झमक घिमिरेको आत्मजीवनीपरक निबन्ध सङ्ग्रह जीवन काँडा कि फूलको 47औँ निबन्ध रहेको छ जीवन काँडा कि फूल। अर्थात् यो निबन्ध शीर्ष निबन्ध हो जसका आधारमा यो जीवनी सङ्ग्रहको नामकरण गरिएको छ। अन्तिम निबन्ध जीवन काँडा कि फूल। जसरी फूल काँडाहरूका बीचमा फुल्छ, मनमोहक भएर ऊ फुल्छ, त्यस्तै जीवन पनि सुख दुःखको बीचमै फुल्दो रहेछ। तर मान्छे कुनै चोटपटक नलागी बाँच्न चाहन्छ, कुनै दुःख कष्ट नभोगी बाँचौँ भन्छ, ऊ जीवनलाई समतल ढङ्गले बाँच्न चाहन्छ। तर जीवन त्यस्तो चाहना जस्तो समतल ढङ्गले चल्नै सक्दैन। त्यस्तोसँग चल्दो हो त मान्छेलाई जीवनको मजाको अनुभूति हुन सक्ने थिएन। मान्छेसँग दुःख कष्ट छ र नै ऊ नै सुखको लागि र आनन्दका लागि लडिरहन्छ। सायद फुल पनि काँडा नहुँदो हो त त्यति सुन्दर हुने थिएन होला। मैले पनि त्यही अबड्याङ खबड्याङ रहित जीवन बाँच्न खोजेँ र त जीवनमा धेरै दुखेँ। जीवन सर्लक्क र सलक्क कसैले पनि बाँच्न सक्दैन। जीवनमा चोट, घाउ, सुख दुःख, सजिलो अप्ठ्यारो, घुम्ती मोड, गल्ली गल्छेडाहरू सबै हुन्छन् र त जीवन पनि फुल जस्तै सुन्दर छ, फुल जस्तै सुन्दर छ। हिजो ती अप्ठ्यारा घुम्ती मोड गल्ली गल्छेडाहरू पार गर्दै अगाडि बढेकाले अबको जीवनको यात्रा सहज र सरल हुने क्रममा छ। व्यक्तिगत जीवनको पाटो अझै अस्तव्यस्त छ। यो जीवनको एउटा शाश्वत नियति हो जसलाई सबै मान्छेले स्वीकार्नुपर्छ। मैले पनि यो नियतिलाई स्वीकारेँ र बाँचेँ, तर अब जीवन आफ्नै लागि मात्र बाँच्नु छैन, त्यसैका लागि सङ्घर्ष गर्नु पनि छैन। मैले जीवन अरूका लागि पनि बाँच्नुपर्छ, सङ्घर्ष पनि त्यसैका लागि गर्नुपर्छ। जे जति बाँचेँ पनि मैले अब समाज, देश, विश्वका लागि बाँच्नुपर्छ। कसैको कुनै सन्दर्भमा लेखनलाई दाम र नामको लागि रोजेँ भन्ने आरोप लागेकै हो, तर मैले लेखनलाई दाम र नामकै लागि रोजेकी होइन। नियतिवश मैले लेखनबाटै आफ्नो सिङ्गो जीवन धानिरहेकी छु। लेखनबाटै मैले आफ्नो सिङ्गो जीवन धानिरहेकी छु। त्याग समर्पण के कति गरेँ या गरिन, यो भन्ने पालो समयको हो। यो भन्ने जिम्मा उसैलाई छोडेँ। समयको कटघरामा उभिएर जवाब दिनु परे पनि म भाग्ने छैन। जीवनको त्यो समयको समर्पण, त्यो युगलाई जीवन समर्पण, जीवन आफ्नो रहेन। मलाई अब कुनै कुराको चिन्ता छ, युगले अपेक्षा गरे अनुसार मैले सृजनाका फुल फुलाउन सक्ने हो कि होइन। मलाई गिज्याएर मृत्यु नहाँसोस्, मलाई गिज्याएर मृत्यु नहाँसोस्, त्यो पनि असमयमै नआओस्, किनभने समयलाई अझै मैले धेरै कुरो दिनु छ, किनभने समयलाई अझै मैले धेरै कुरो दिनु छ। मृत्युले लगेपछि पनि लासलाई कुनै धर्मको कात्रो नओढाइयोस्, क्रियापोत्री पनि नबसाइयोस्, लासमाथि दागबत्ती नदियोस्, न त काग गिद्धहरूलाई खुवाउनै मन छ। मलाई यमराजले कसरी कोर्रा लाउँदा रहेछन् त्यसको सहज रूपमा अनुभूति गर्न मन छ। अनि सब आजका ती वैज्ञानिकहरूलाई समर्पण छ जसको अध्ययन अनुसन्धानले मानव चिकित्सा विज्ञान फराकिलो हुनेछ। आज झमकलाई झमक बनाउने ती आमा जसले मलाई जन्म दिन प्रसव पीडा भोगिरहन् र पल पलमा साथ दिएकी छन्, जसको कोखलाई मैले प्रणाम गर्नै पर्छ। अनि मिना त्यो सहपात्रा जो बिना मेरो यात्रा पनि सहज हुन सम्भव थिएन, जसले मबाट जस अबजस केही खोजिन, पर उसले धेरै पटक मेरै लागि अबजस खाएकी छे, तर म प्रति कुनै गुनासो गरिन। त्यो आत्मालाई पनि सलाम ठोकिरहेको छ यो मनले। र ती ज्ञात अज्ञात पात्र पात्राहरूलाई पनि श्रद्धाको एक अञ्जुली रातो फुल समर्पण जसले यात्रालाई सहज बनाए। आज एउटी समाजबाटै पछाडि पारिएकी हेपिएकी केटी तपाईँहरू सामु युवा स्रष्टा बनेर उभिएकी छे। हिजो यही जीवनलाई अभिशप्त ठान्नेहरूलाई सोध्छु, भन जीवन काँडा कि फूल। हिजो यही जीवनलाई अभिशप्त ठान्नेहरूलाई सोध्छु, भन जीवन काँडा कि फूल। अन्त्यमा ऊ ती जीवनका आभा पछ्याउँदै यी हरफहरू मार्फत बोल्छु, तिमी अँध्यारोमै बाँच, म उज्यालाका आभा पछ्याउँदै, अभिशप्त पलहरूलाई थाङ्नामा मिल्काउँदै एउटा यस्तो जिन्दगी बाँच्छु जुनले पातमा झरेको रङ्ग जस्तै, चम्किलो पातमा भरेको रङ्ग जस्तै चम्किलो प्रकाशमय होस् र ज्योतिर्मय बनोस्। तिमी अँध्यारामै बाँच, म उज्यालाका आभा पछ्याउँदै, अभिशप्त पलहरूलाई थाङ्नामै मिल्काउँदै एउटा यस्तो जिन्दगी बाँच्छु जुनले पातमा झरेको रङ्ग जस्तै, चम्किलो पातमा भरेको रङ्ग जस्तै चम्किलो प्रकाशमय बनोस्, ऊ ज्योतिर्मय होस्, ऊ ज्योतिर्मय होस्। धन्यवाद।